आमा, जाडो भएको छ? जाडो भएको छ र?
जाडो भएको छैन।
जाडो भएको छैन? आरु दर्शकवृन्द, आरु।
अब त निख्रेको हो।
आमाको टोयलेट चाहिँ यस्तो छ क्या, ठुलो आमाको टोयलेट। यहाँ त किरै रहेछ यार। हेर दिदी, किरै। ठुलो आमाको चाहिँ अब प्रेसर नाप्ने रेगुलरली। बेसी राम्रो थियो तपाईँ बैंसमा त बेसी राम्रो थियो होला है। आमा हेरेर हामी नराम्रो रे।
हामी गाउँबाट गएको कालो कालो।
आज त सुगा जस्तो भएछ त। हँ? सुगा जस्तो हुनुभएछ त, हरियो। सम्पूर्ण दर्शकवृन्दमा बिहानीको नमस्ते, सुप्रभात दर्शकवृन्द। सन्चै छु, आरामै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। सबैभन्दा पहिले भिडियोको सुरुवातमा एक लाइक, टक्क लाइक क्लिक गरिदिनु होला। र दर्शकवृन्द, हिजो मजाले साँझ बेसरी आँधी हुरी र पानी परेको थियो दर्शकवृन्द। त्यसको असर आज बिहानै बिहानै देखिरहेको छ र सबैतिर पनि केही न केही असर गर्यो होला दर्शकवृन्द। यो आँधी हुरीले हाम्रो चाहिँ आरुको रुख पुरै झ्याप्पै ढालेर भाँचिएर अहिले आमाले तल लाउँदै हुनुहुन्छ। हो, उता आमाले ढलेको आरुको रुख मकै बारी पच्यात्तै पारेको थियो, त्यस कारणले त्यो मकै बारी खाली गर्नलाई काट्दै तल लाँदै हुनुहुन्छ। अब यो मकै पानी परिसकेपछि हर्लक्कै बढ्छ होला। त्यो डढ्नै लागेको मकै अहिले मजाले पानीले तङ्ग्रङ्ग हरियो भएर पात चुङ्रुक्क परेको यस्तो फुलेको छ, हेर्नुहोस् त। ल, धन्यवाद आमा। आमा बिहानै आमा चिटिक्क हुनुभएछ त कपाल कोरेर। आमा चिटिक्क हुनुभएछ त बिहान बिहानै कपाल कोरेर। आँधी हुरीले हेर्नु त, यो किमुको रुख झारेर यहाँ पानीको प्वाल टालिएछ। म चाहिँ लुगा धुन लागेको दर्शक पनि, यो लुगा के हो, यहाँ प्वालै छैन त यहाँ। ए, यहाँ नास्पातीको डल्लो हिजोको आँधी हुरीले झारेछ। यी नास्पातीको डल्लो अड्केर बसेको छ। हेर्नु त, नास्पातीको डल्लो यहाँ यसरी अड्केर बसेको रहेछ क्या प्वालमा। ब्रसहरू चाहिँ पुरानो कहिले काम लाग्छ भनेर राखेको, केही केही धुने। ओके, ठिक छ। ओके।
मुनि ल्याउने हो कोदारी?
पर्दैन, ए, भ्याइसक्यो अब। भेटेको ठाउँतिर चाहिँ जोती के अरे खनेको आफै। खै दिदीको प्रेसर, दिदीले प्रेसर नाप्दैछ। खै, खै? 112/80। ठिकै छ। आमाको प्रेसर चाहिँ 117
117 अलिक।
73।
73, 86।
अब ठुलो आमाको चाहिँ अब प्रेसर नाप्ने।
यो माथि मिल्छ?
मिल्छ। पातलो छ मिटर। प्रेसर नाप्ने है। ठिक हुन्छ यसो। उल्टो भयो दिदी। यो हरियो निलोलाई मुन्तिरपट्टि गर्ने हो क्या? अनि अगाडि, यहाँ अगाडिले हरियोलाई, निलोलाई यहाँले। यो मी, यो मी।
राख्नु मजाले, आनन्दले राख्नु है। लामो सास फेर्नु त आमा, गरेर लामो सास तान्नु त एकचोटि। आमाले, दुइटै आमाले प्रेसरको औषधि युज गर्नुहुन्छ, त्यही भएर खासै धेरै देखिन्न रेगुलरली। मगानी आमा। कति आउँछ है आमाको प्रेसर? 115/62। 115/62 यति नै आउँछ आमाको। उता पोखरा लगिरहेको छ नि त, त्यति बेला नि यति नै आउँछ अनि ठिकै छ भन्छ कि डाक्टरले। तर अलिकति लो हो।
राजुलाई के 12 बजे 1 बजे नम्बी।
आज चाहिँ मजाले घाम लागेको छ। खाना खान लागेको अवस्था घरमा।
खसीको मासु, खसी
खसीको मासु। हिजो दिदी आउनुभएको थियो।
कागती, माछा।
आमा ए माछा मासु, खसीको मासु, भैँसीको मासु सबै। दिदीले कागती पनि। आमा हात धुनु भएन क्या हो?
डोको दिएँ के रे?
हात धुनुभयो? खोइ त कता धोयो त?
त्यसले डिजाडिन हुन्छ। ए त्यता गएछ।
ए त्यताबाट धोएर आएको।
जाम्मा जाम्मै जाम्मे।
लौका। मैले दिदी आएको बेलामा यहाँ आमालाई नुहाउँदैछ।
तिमी
पिरो हुन्छ यो त।
अनि
आमा आँखा बन्द गर्नु है।
अनुहारतिर नि हेर्ने यसो नुहाएको बेलामा नि
आमा जाडो भएको छ? जाडो भएको छ र?
जाडो भएको छ किन आज घाम चर्क्या छैन।
जाडो भएको छैन? आमा चाक देखे चाक।
नैगर
ल दिदीले, मैले दिदीले ल्याइदिएको पेटीकोट आमाको मुख दिनमा। यो कान्छा भदैले ल्याइदिएको के काठमाडौँको?
खै खै निसी आज बिल गरेर
नानीको चिया यहाँ हो का उ चिया हो टोयलेटले पछि आकाश का बिला बिल भन्दै चिया।
न्यानो भयो नि अहिले त, घाम नै भएन आज त साह्रै।
बेसरी राम्रो थियो तपाईँ बैंसमा त बेसरी राम्रो थियो होला है।
त्यो राम्रो नाका नाका पछि कुरी र मासी मै
अनि
आमा हेरेर हामी नराम्रो रे।
हामी बाउको त गएको नि कालो कालो अर्को अर्को।
मै त्यो सानो चिया बरु
बाउ त्यहीँ छ नि, तेरो फोटो, बाबाको फोटो।
तपाईँ एकदम राम्रो थियो होला नि?
राम्रो होला नि।
मलाई के थाहा नि है।
अनि
अहिले यस्तो 80-82 वर्षमा त यस्तो भनेपछि हामी त नराम्रै हो क्या। आमाको
काठमाडौँ मै टाढी बुढिया छ नजेउ।
गोता त हामी त नगएकै हो, बाउ जस्तो भएर कालो कालो आरडाङ्गे आरडाङ्गे भयो।
Taruna masih sani kan.
नैके चाहे नभए काली के मेन मै लेखा छन् नि अरू चिजमा।
ल आज चाहिँ दिदीले हामीले सधैँ खाने गहुँको रोटी खाने मन गरेर आमाले गहुँको रोटी बनाउँदै हुनुहुन्छ। अहिले चाहिँ दिउँसोको 3 बजेको छ।
उहिले बुझेले हामी सानो हुँदा मकैको पिठोको बनाइदिनु हुन्थ्यो क्या बुझेले क्या, भाँडा बुझे डुडु बुझे मकैको पिठोको मिठो लाग्थ्यो।
ए मकै
अहिले त झन् गाउँको झन् बढी मिठो।
अहिले चाहिँ दिउँसो भएको कारणले आगो सल्का छैन, माथि
हालिसक्यो माथि झोला माका रोटी आएपछि गर।
ग्यासमा पोलिरहेछ पातमा। आज त सुगा जस्तो भएछ त, सुगा जस्तो हुनुभएछ त, हरियो है। ल ल अब मेरो पौरखी गलौडा, मैले पौरखी गराएर उमारेको गलौडा दिदीलाई अलिकति पठाउने।
ऊ ढाक्या
म टिप्छु, दिदीले भिडियो गर्नुहुन्छ कि तिमी टिप्छ दिदी?
होइन र टिप्ने
दिदी तिमी टिप, म भिडियो गर्छु।
टिपो भेट्न खोजी ओर्सी गर्नु कि तिन तिरे क्याले
त टिप टिप हो त्यसरी।
दबाई हालेको कि नहालेको
अलि अस्ति नै एक हप्ता अगाडि मात्रै एकचोटि विषादी हालेको, बेसरी ऊ भएर के अरे बेसरी किरा लागेर विषादी हालेन भने त बेसरी किरा लाग्दो रहेछ कि।
लाग्छ त नि। आजकल त जेमा नि औषधि नै हाल्नुपर्छ कि, औषधि हालेन भने प्वाल प्वाल बनाउँछ, कुहिन्छ। भयो।
के को भएन ऊ सबै टिप्ने हो नि, यता नि टिप्दै आऊ त्यो।
यो पाक्नु लगाएको जति टिप्ने, उसलाई कसलाई हुनु दिनु छ भन्छ
मिन्जुवालाई पनि दिएको छैन चाख्नलाई।
होइन र, अलिक टिप्ने हो र।
खै त आउँदैन त,
म चाहिँ धेरै लाने होइन, अलिकति लाने हो, दुई चार मेरो छ।
लैजाऊ न के भएर।
तैँले गरेको भनेर चिज मानेर लानु खोजेको तेरो पौरा
औ माथि पनि छ अझै।
खाने माथि पनि निख्रियो,
किम्बु अस्तिको आँधी हुरीले।
अझ त निख्रियो क्या, अस्ति नै हुने बेसरी हुने।
ओहो आरू दर्शकबिन आरू कति धेरै आरू
एउटा गुलियो खालको बिरुवा ल्याउनु पर्ने बाबु, यहाँ गुलियो हुन्छ एउटा बिरुवा,
किन आरू? ए चाहिने फल फल्दैन, यो एक दुईवटा भन्दा बढी खान नहुने खालको फल मात्रै बेसरी फलेर बस्छ।
एउटा एक थरी क्या आलु आलु
ल आमा हो तपाईँ नि बसिरहनु भएको छ। ऊ यहाँबाट टिप्दै आयो, पाकेको जति टिप्ने अब
टिपेर राखिदिन्छ मैले, पसिना आयो भने बट्टाङ बुटुङ पारिदिन्छ।
त्यहीँबाट भेट्छ दिदी यो।
अब त निख्रेको हो, अस्ति बेसरी थियो, देखेको थियो अस्ति बेसरी।
अँ यो त निख्रियो, ऊ यता पनि छ। यहाँ त झन् सकियो।
कस्तो आकाश डाँडुङ गरेको हो।
ऊ त्यता आमाको टोयलेट चाहिँ यस्तो छ क्या, ठुलो आमाको टोयलेट।
त्यो राम्रो
जुनजुरुक्क बस्न पनि सक्नुहुन्न नि त, त्यही भएर कुर्सी जस्तोमा टोयलेट।
त्यो त मजाले फल्या रहेछ नि
अँ कागती थुप्रै फलाएको छ, पोहोर पनि फलाएको थियो। ए हाम्रो कागती, अँ
त्यो राम्रो राम्रो थुप्रै फलेको छ। यता तल तल पनि छ, फुलिरहेको रहेछ।
कागती
यहाँ त झन् हेर्न कति
अँ छ छ। ए सकेछ यहाँको गोरुबाट त यति नै रहेछ।
निख्रेको हो क्या अब त।
ल जाउँ।
खुर्सानी नि, खुर्सानी हेरौँ न,
यो चाहिँ आफै फलेको दिदी, यो चाहिँ आफै फलेको दिदी, यो विकासे गोलभेडा यो।
ढुमो खुर्सानी ज्या आलु।
अझ नि जान्ने के हरियो हुन्छ कि।
के बडा बडा होला मक्कान जपानले चेकरा होला मक्का। ओसी मिडमा लोची मिडमा बाबु सिनी।
हरियो पो त नि खानुपर्छ क्या।
उहाँ छ रातो रातो एउटा,
होला कुलाले रात रात साङ पाके डाम ह्याङै। उसी मिडमा ढुमो न बडा उला उला मिडमा उसी बडाको उसी उसी मिडमा उसी उसी होसी राँचे।
यहाँ ठुलो रहेछ।
मिन भिडियोमा दामी छ।
धेरै भुइँमा न भुइँको नजिक भएर नि उयो भएर यहाँ रहेछ दिदी गोलभेडा त।
भयो म त यिनीहरू खायो टिप्छ।
टिप्न टिप।
ए गोलभेडा
गोलभेडा। उतापट्टि टिपेको मै। छैन।
यी चाहिँ लोकल आलु खान्छ, लोकल
लोकल आलु
लोकल हो र?
हो।
लोकल हो त्यो।
ए
अचार खाने मिठो हुन्छ नि लोकल भयो।
अँ
ए आयो 1 किलो जति।
आज म पनि नुहाएको,
राइता।
त्यही भएर अनुहार कपाल फुस्रो छ। अब खाजा खाने अनि त्यसपछि टक्क त्यो देखेको डाँडामा दिदीलाई पुऱ्याउनु जाने बाइकमा सर माछा लिएर आउनु भएको थियो। यहाँ एक पटुको पाकेको पनि हालिदिउँ, काँचो काँचो पनि हालिदिउँ।
सिन्नी टिप्पना।
धेरै अलिकति मालिन्छ थोरै
अझै हिसाब इरी जम्मै माल मुरु।
थोरै होइन यहाँ राख्नु भयो बाबा,
आची।
होइन यो सानो भए पनि धेरै जान्छ, यो सानो देखे पनि लैजा न,
भयो क्या, भयो भने
इसी
सबै हाल्छु है त,
खाने मान्छे पनि छैन अनि।
खुर्सानी को ये डुक्रे का इसी डुक्रे कन्जेक डुसी डुक्रे माको।
थोरै हुँदो रहेछ। खै खै यहाँ त किरै रहेछ यार। हेर दिदी किरै।
फालिदिनु
इत्रो टिपिनार याल क्याले पलासे माल मुरु।
फालिदिए भयो भयो।
यसलाई फाल्छु है म। ओए
कान गोलबडा नि मका क्याले।
होइन होइन दिदी, प्लास्टिक ले दिदी, प्लास्टिक ले त,
मास पलासे आलो क्या? कान्छी फेर मिन्ने।
थोरै थोरै भयो।
इसी मासे मासे आज कर।
अब त्यहाँ पाकिहाल्छ नि।
त नि इसी मासे मासे डारा।
पाल्छ
कानको चाहिँ इलार लेके निसा तार फेरि नि।
निक्लिसक्यो अनि दामी पुरा
पुग्छ क्या दिदी, थुप्रै टाइमलाई पुग्छ हामीलाई।
इलार लेके।
झोलामा सिधै हालेँ। प्लास्टिक ल्याउनु, प्लास्टिक भएन। यो चोट लागेको चाहिँ
होली डेला कानके पिन अपरिङके समर छन्।
अरू सबै हालिदिउँ दिदीलाई यो पनि।
हे बाबा धेरै छ नि दिन्छ नकुरा छैन
अब अर्कोचोटि पाकेपछि यहाँ ज्वाइँलाई, मिन ज्वाइँलाई दिनुपर्छ।
आलो के इरी चाहिँ
मिन ज्वाइँलाई चाख्नु दिएको छैन।
अरूले दिइसक्यो हो।
दिइसक्यो आलु त।
खुर्सानी डाकी अलिकति
आलु कोके लान ले कानके चाहिँ
काटिदियो जेल
हाम्रो त यहाँ जति पनि छ कि। तिम्रो खुर्सानी बोट छ कि छैन दिदी?
जति पनि छ नि त।
छ मेरो नि, मैले त मैटाको भनेर पो लानु खोजेको।
खुर्सानी बोट छ? ए ल,
म एउटा दुइटा कहिले कहिले ऊ गोलभेडाको
यो पनि मैले जमाएको गोलभेडाबाट चाहिँ झार निकालिसकेको छ भने यो लामो लामो डाँठ भएर यो भुइँतिर लत्रियो भने कुहिन्छ भनेर ढुङ्गा ओछ्याइदिएको यसरी यसरी।
लोठो लोठो भएको हो त नि
रोटी पाक्यो।
त्यो
रोटीमा अलिअलि गुलियो त छ, त्यो पनि म ल्याएको छु चोपेर खानलाई। आमालाई चाहिँ यो नरम हो कि सबै नरम छ?
यो छ बढी।
यो अलि नरम छ। आमा
म जेले यिना म र बाबु
ल खानु। आमा त
म मजा
म मजाले पाइकन आमाले त चलाउनु।
म खानुहुन्न हो? मैले चाहिँ मसँग खान्छु चोपेर।
चिया खता छोमा ज्याके नगा रोटी जमाएको कन जाले।
काठमाडौँतिर जाम जलेर खान्छ अरे, हामी मह दलेर खान्छौँ। अर्ग्यानिक मह हो। जामभन्दा त मह कति दामी दामी नि।
नमस्ते। छोप्ने
इसी जग्गा डोन लोच्यो बाबु आउला
मसिनो बनाएर खानु है।
छोप्ने है चिया म मन पर्दैन भन्छ त्यही लाग्छ नि ल।
ल खै मलाई अलिकति चाख्नु दिनु त आमा दिदीको रोटी हिजो खायो टन्नै।
ककराको दिइहाल्नु
यस्तो बासी नै मिठो हुन्छ कि यस्तो रोटी धेरै हुन्छ।
छोपेर खा।
थुप्रो लेक्यो मजा गेले मे गेले मलाई नि ज्याकी हो नि।
बिस्तारै जेन क्या
या तो
म।
ए।
ल दर्शकबिन, दिदीलाई पुऱ्याउनु जानु लागेको बाइकमा। ओ त्यो देखेको डाँडामा।
नुली अब है,
ल ल
ल राम्रोसँग बस्नु है।
दिदी यो लिएर आइज है। ल बाइक राइडिङ भिडियो है दर्शकबिन।
ल मै ल है,
बाटो बाटोमा चाहिँ दिदीले अर्को इन्स्टा 360 क्यामेरा समाउनुहुन्छ। दर्शकबिन हामी चाहिँ अब चोकमा आइसक्यौँ, दिदी बस्नलाई रेडी। हामी चाहिँ उता जानु लागेको डाँडामा। ल बस दिदी।
टिस्टामा जाऊँ न, धान है फेरि म त यहाँ चढेर बस्नु
बस। भयो।
यो माथि डाँडामा टेकौँ, डन्डीमा यहाँ पाले आमा टेक्नु।
डन्डीमा टेकिनु हुन्छ, पलाएको टेकिनु हुन्छ।
ल यो त है, म त तँलाई सघाउने हो। कति कति पर ल्याउने अरे यो।
दुई हातले समाउने हो,
अरे टायरभन्दा अगाडि मारो,
यसरी समाउनु त्यसो है।
टायरभन्दा अगाडि नुहा क्या
हजुर
मोडा
त्यो हेर्मा छन्
हिँड्नु टायर भन्दा खा
यो क्यामेरा भनेको क्या, क्यामेरा
ढङ्गा।
ए
यतिको है, यतिको उहाँ हेर दिदी, त्यो क्यामेरा छ नि उ त्यो यस्तो हुने है, यस्तो राख है।
यसो उँधो गर्ने, उँधो राख्ने।
गरे
मैले भनेको
ल।
क्यामेरा यताबाट अनि म आफै निस्किन्छ। पानीको छिर्का आयो।
छिर्का आयो त नि, के भएको? ठुलो पानी त होइन, तर तँलाई त अलिकति लिनु सहन्न। अनि भिन्दै छातालाई जाकेर माथि लेख्नु।
टाढो भयो भने रेनकोट लगायो नि हुन्छ।
राम्रो नि रेनकोट त, सुरक्षित, पानीलाई नि, हावालाई नि, धुलोलाई नि।
अलि अगाडि भएर
उता हेर, उता गाडी
त्यो मिला छ।
के भन्छ गाडी टाढा नआउनु
हो।
अब त्यस्तो सुविधा
तल आउँछ आउँछ।
अँ।
भेना। ल। दिदीकोबाट अनारको बिरुवा पायो। अब यो चाहिँ खाएर गेडा फाल्दाखेरि आफै उम्रेको।
अब काठमाडौँबाटै अनारकै बिरुवा के अरे रेकर्डै गरिरहेको छैन रहेछ, त्यसै मोबाइल तेर्साएर रहेछ।
पर्दैन पर्दैन त्यस्तो गर्नु।
ल अनारको बिरुवा दिदीकोबाट लानु खोजेको यो हो, त्यति घप्पा हाल्दै हुन्छ। अनि
चिसो पानी चाहिँ हाल्नु नबिर्सी।
त्यो बोट बिरुवा पाउने
नर्सरी
नर्सरीबाटै किनेर ल्याएको होइन?
होइन, आफैले जमाएको।
कहाँबाट त? काठमाडौँबाट? काठमाडौँबाट नै आफैले जमाएको?
आफैले त्यो गमलामा उम्रेको हो क्या खाएको।
खाएकै उम्रेको? ए ठुलो भइसकेको छ?
छैन, पोहोर ल्याएको नि एक वर्षको।
ए उ त्यो हो?
ऊ यहाँ ऊ त्यो पोहोर ल्याएको क्या बाबु।
ए
मैले नि त्यही पलासेको यत्रो।
यो अब यहाँबाट अनार फलिहाल्छ?
अँ, यी यस्तोबाट फल्ने हो।
ए अन्त
अनि यता यता फल्नु लगाइरहेको थियो कि भर्खरै अहिले फल्छ एक वर्षको नि।
यता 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 फुल्न लाग्छ यता। ल दर्शकवृन्द, दिदी भेनाको घरबाट चाहिँ आजको भिडियो भ्लग चाहिँ बिदा गर्न चाहन्छु है। अर्को भिडियोमा भेटौँ ल। नमस्ते, बाई बाई, बाई बाई दिदी।
Bye bye.